गेम सुरु भइसकेको छ। ल, एकदमै राम्रो प्रस्तुति देखाउँदै गौरीगञ्ज गाउँपालिकाका खेलाडीहरू, त्यसै गरी उसको प्रतिक्रिया गर्दै गौरीगञ्ज गाउँपालिका भेटरान टिम। निश्चल राईज्यूको एकदम उत्कृष्ट बचाउ।
आज गौरीगञ्ज गाउँपालिकाले आयोजना गरेको खुल्ला क्लब स्तरीय फुटबल प्रतियोगिता अन्तर्गत आज अन्तिम दिन, फाइनल हुने दिन, अनौपचारिक रूपमा गौरीगञ्ज गाउँपालिकाका कर्मचारीहरू तथा खेलकुद विकास समितिका खेलाडीहरू बिचको यो रोमाञ्चक खेल सञ्चालन भइरहेको छ। हामी अहिले गौरीगञ्ज वडा नम्बर 2 स्थित यो बगा चौधरीको खेल मैदानमा रहेका छौँ। आज फाइनलको दिन यो अनौपचारिक र अति नै रोमाञ्चक खेल सञ्चालन भइरहेको छ, जहाँ पहेँलो र सेतो जर्सीमा खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरू मैदानमा भिडिरहेका छन् भने त्यसको विरुद्ध रातो र कालो जर्सीमा गौरीगञ्ज गाउँपालिकाका कर्मचारी खेलाडीहरूले यो रोमाञ्चक खेललाई टक्कर दिइरहेको हामी देखाइरहेका छौँ तपाईँहरूलाई।
रोको, रोको। मेसी, मेसी, मेसी।
र गौरीगञ्ज गाउँपालिकाका खेलाडी र खेलकुद विकास समितिका खेलाडीहरू बिचको यो रोमाञ्चक खेल।
एकदमै उत्कृष्ट बचाउ गौरीगञ्ज भेटरानका किपरले।
र आजको यो रोमाञ्चक खेलमा गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष पूजन न्यौपाने कुँवर, त्यसै गरी पूर्व उपाध्यक्ष दिपेन्द्र थापाज्यू र वडा नम्बर 3 का वडाध्यक्ष श्रवण गिरीज्यूको गरिमामय उपस्थिति रहेको छ।
र अफसाइड भएको छ।
गौरीगञ्ज गाउँपालिकाका कर्मचारी भर्सेज खेलकुद विकास समितिका खेलाडीहरू बिचको यो रोमाञ्चक खेलमा अहिलेसम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन। र सेतो पहेँलो जर्सीमा खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरू भने कालो रातो जर्सीमा गौरीगञ्ज गाउँपालिकाका कर्मचारी खेलाडीहरू मैदानमा उत्रिएका छन्।
र अफसाइड भएको छ।
यो रोमाञ्चक खेलमा दर्शक महानुभावहरूको पनि उल्लेख्य सहभागिता रहेको छ।
एकदमै उत्कृष्ट खेल देखाउँदै गौरीगञ्ज गाउँपालिका भेटरान टिम। एकदमै उत्कृष्ट खेल, एकदमै उत्कृष्ट चार्ज गर्नुभएको थियो, तर अलिकति पोलभन्दा बाहिर गएको छ।
गौरीगञ्ज गाउँपालिकाका कर्मचारीहरू तथा खेलकुद विकास समितिका खेलाडीहरू बिचको यो मैत्रीपूर्ण खेल बगा चौधरीको खेल मैदानमा भइरहेको छ।
र आउट।
र हामी यो रोमाञ्चक खेललाई खिच्दा खिच्दै हाम्रो हातबाट बल लागेर क्यामेरै खसेको अवस्था छ।
फल भएको छ। र गौरीगञ्ज गाउँपालिकाका उत्कृष्ट भेटरान खेलाडी, गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका संयोजक प्रवीण विकज्यूले एकदमै उत्कृष्ट खेल देखाउनुहुन्छ भन्ने आशा गर्न चाहन्छौँ।
यो अहिले खेल भइरहेको गौरीगञ्ज गाउँपालिका भेटरान भर्सेस गौरीगञ्ज गाउँपालिकाका कर्मचारी बीचको खेल र दुवैतर्फ अहिले कुनै गोल भएको छैन। लगातार उक्त खेलको हौसला बढाउनका लागि दाताहरूले सहयोग गरिराख्नु भएको छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने
अहिलेसम्म कति पुग्यो?
एकदमै उत्साहका साथमा सहयोग गर्न सक्नुहुनेछ।
मदनले मदनलाई हान्ने नहान्नु है फेरि। अत्यन्तै रोमाञ्चक खेल, खेलकुद विकास समितिका खेलाडीहरू त्यसै गरी गौरीगञ्ज गाउँपालिकाका कर्मचारी खेलाडीहरू बीचको अत्यन्तै रोमाञ्चक खेल भइरहेको छ।
र अहिलेसम्म दाताहरूले सहयोग गर्नुभएको रकम रु 10,400 विजेता टिमले प्राप्त गर्नेछ 10,400।
सेतो पहेँलो जर्सीमा
फेरि पनि अन्य दाताहरू थपिनु भयो भने अवश्य पनि नगद थपिने यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ।
अहिलेसम्म कुनै गोल हुन सकेको छैन दुवै टिमबाट।
र कर्मचारीको खेलाडी परिवर्तनको सूचना प्राप्त भएको छ। Jersey number Prakash Dahal out, Subihang Rai in. Prakash Dahal out, Subihang Rai in.
गौरीगञ्ज गाउँपालिकाको तर्फबाट नयाँ खेलाडी मैदानमा भित्रिने तयारी रहेको छ।
रोमाञ्चक खेलमा विभिन्न दाताहरूले सहयोग गरेर नगद रु 10,400 रुपियाँ हामीसँग प्राप्त भइसकेको छ। विजेता टिमले अवश्य पनि एकदमै उत्कृष्ट खेल देखाउँदै प्रवीण विश्वकर्मा उहाँले गौरीगञ्ज भेटरान टिमलाई अवश्य पनि जिततर्फ अगाडि बढाउन हौसला प्रदान गर्दै हुनुहुन्छ खेलाडीहरूलाई। एकदमै उत्साहका साथमा खेल खेल्दै गौरीगञ्ज भेटरान र त्यसको बचाउ गर्न सफल गौरीगञ्ज गाउँपालिका कर्मचारी खेलाडीहरू।
कहाँ त अपरेसन भएको मान्छेलाई भिडाइदिएछ।
र अहिले फेरि बल आएको छ प्रवीण विकको खुट्टामा। अब हेरौँ उहाँको एकदमै मिठो मिठो क्यारी देखाउँदै उहाँले पोलतर्फ बल लाँदै हुनुहुन्छ र उहाँले पास गरिसक्नु भएको छ र अफसाइड भएको छ।
कुद कुद।
गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका 40 कटेका भेटरान खेलाडी र भर्खरका यङ जेनेरेसन कर्मचारी बीच खेल हुँदैछ। कर्मचारी लगभग लगभग थाकेको अवस्थामा देखिरहेका छौँ, तर भेटरान खेलाडीहरू उत्साहका साथमा खेल प्रदर्शन गर्दै हुनुहुन्छ।
तर अहिलेसम्म कुनै गोल हुन सकेको छैन।
तर अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। लगातार भेटरान टिमले कर्मचारीलाई एकलौटी पेलिरहेको अवस्था छ। एकदमै मिठो प्रयास गर्नुभएको थियो प्रवेश श्रेष्ठले, तर उहाँ असफल हुनुभएको छ। प्रवेश श्रेष्ठको एकदमै मिठो प्रयास गर्नुभएको थियो गोल छिराउनलाई, तर सफल हुनुभएको छैन। र त्यसै गरी सानलाईले बललाई अगाडि बढाउँदै लगातार सानलाई अगाडि बढ्दै र सानलाईले पास गर्दै हुनुहुन्छ र फेरि पनि प्रवेश श्रेष्ठको खुट्टामा बल पुगेको छ। प्रवीण विकको खुट्टामा बल पुगिसकेको छ। पक्कै पनि यो गोल हुन सम्भव थियो, तर खेलाडी गौरीगञ्ज गाउँपालिकाका यङ कर्मचारीहरूले बचाउ गर्नुभएको थियो र लामो सुट हान्नुभएको थियो गौरीगञ्ज भेटरान टिमका खेलाडीले, तर बल पोलभन्दा अलिकति माथि गएको छ। सालदाईको लगातार प्रयास, सालदाईले लगातार बललाई अगाडि बढाउँदै हुनुहुन्छ र आउट भएको छ।
ल फेरि पनि प्रयास गर्दैछन् भेटरान खेलाडीहरूले, लगातार प्रयास गरिराख्नु भएको छ। अहिलेसम्म कसैले पनि गोल छिराउन सफल हुनुभएको छैन, लगातार प्रयास गर्दै हुनुहुन्छ भेटरान खेलाडी। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 का संयोजक निश्चल राईज्यू अशक्त हुनुभएको कारणले गर्दा मेडिकल टिम यदि तपाईँहरू हुनुहुन्छ भने तयार अवस्थामा बसिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। Medical team. Oh my God, निश्चल राईको एकदमै मिठो उल्टी भन्छ हामी चाहिँ, उल्टी सर्ट हान्नु भएको छ, बटरफ्लाई किक निश्चल राईज्यूले र आउट भएको छ।
सबै बोइलर भएका छन् नि।
र यो पहिलो हाफ समापन भएको छ र दोस्रो खेल सञ्चालन भइसकेको छ। गौरीगञ्ज गाउँपालिका भेटरान भर्सेस गौरीगञ्ज गाउँपालिका कर्मचारी बीचको यो अनौपचारिक खेल अहिलेसम्म कुनै पनि टिमले गोल गर्नुभएको छैन।
गौरीगञ्ज गाउँपालिकाका कर्मचारी विरुद्ध खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरूको यो रोमाञ्चक खेलको दोस्रो हाफ सुरु भइसकेको छ। पहिलो हाफमा कुनै पनि टिमबाट कुनै गोल हुन सकेको छैन र मैदानमा पहेँलो सेतो जर्सीमा खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरू, त्यसैगरी कालो रातो जर्सीमा गाउँपालिका कर्मचारीका खेलाडीहरू।
एकदमै उत्कृष्ट खेल देखाउँदै दुवैतर्फका खेलाडीहरू, भेटरान खेलाडीहरू अगाडि बढाउँदै बललाई। एकदमै मिठो प्रयास गर्दै भेटरान खेलाडी सानलाई बललाई अगाडि बढाउँदै बल प्रवीण विकज्यूको खुट्टामा पुगेको छ। अवश्य पनि त्यो बलले केही न केही निर्णय लिने महसुस गरेका छौँ।
र गौरीगञ्ज गाउँपालिकाका कर्मचारी तथा खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरू बीचको यो खेललाई हौसला प्रदान गर्न विभिन्न दाताहरूबाट 10,400 रुपैयाँ राशिको पुरस्कार भेला भइसकेको जानकारी आयोजक समितिले गराएको छ। हामी बगा चौधरीको यो खेल मैदानमा खेलकुद विकास समिति गौरीगञ्जका खेलाडी तथा गौरीगञ्ज गाउँपालिकाका कर्मचारी खेलाडी बीचको यो रोमाञ्चक खेल तपाईहरूलाई देखाइरहेका छौँ। यो आधा घन्टाको रोमाञ्चक खेलमा अहिलेसम्म कुनै टिमबाट गोल हुन सकेको छैन। सेतो पहेँलो जर्सीमा खेलकुद विकास समितिका 30 कटेका खेलाडीहरू छन् भने कालो रातो जर्सीमा गाउँपालिकाका कर्मचारी खेलाडीहरू, जुन अधिकांश खेलाडी जेन्जी उमेरका छन्, 28 वर्ष मुनिका छन्।
एकदमै मिठो प्रयास गर्नुभएको थियो गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका संयोजक प्रवीण विकज्यूले, तर त्यो बल पोलभन्दा अलिकति बाहिर गएको छ।
त्यो गीत बन्द गरिदिउँ न।
र गौरीगञ्ज गाउँपालिकाका कर्मचारीले प्रथम गोल गरेर आफ्नो खाता खोलिसक्नु भएको छ। जर्सी नम्बर 2 आउट र जर्सी नम्बर 10 इन। र आजको विजेता टिम गौरीगञ्ज भेटरान भर्सेस गौरीगञ्ज गाउँपालिका कर्मचारी बीचमा जो विनर हुन्छ उसले प्राप्त गर्नेछ नगद रु 10,400 रुपियाँ। विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ।
र गौरीगञ्ज गाउँपालिकाका कर्मचारी विरुद्ध खेलकुद विकास समिति गौरीगञ्जका खेलाडी बीचको यो रोमाञ्चक खेलमा अहिलेसम्म
यो अनौपचारिक खेल समापन हुने बित्तिकै आजको फाइनल खेल सञ्चालन हुने भएकाले दुवैतर्फका खेलाडीहरूलाई तयार अवस्थामा बसिदिनु हुनका लागि आयोजक समिति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गौरीगञ्ज गाउँपालिका कर्मचारी टिमबाट एक गोल भएको अवस्था छ।
एकदमै मिठो प्रयास गर्नुभएको थियो गौरीगञ्ज भेटरानका खेलाडीले, तर त्यो बल असफल भएको छ। पदम श्रेष्ठज्यूले निकै मिठो प्रयास गर्नुभएको थियो र फेरि पनि गोल प्रवेश श्रेष्ठको खुट्टामा, प्रवीण विक्कको खुट्टामा र यो गोल भएको छ।
र खेलकुद विकास समितिले पनि एक गोल गरेको अवस्था छ
त्यसै गरी गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका संयोजक प्रवीण विक्कज्यूले गोल हानेर आफ्नो टिमलाई बराबरीमा पुर्याउनु भएको छ।
र बराबरीमा पुगेको छ।
गौरीगञ्ज भेटरान 1, गौरीगञ्ज गाउँपालिकाका कर्मचारी 1, दुवैतर्फको एक एक अङ्क भइसकेको छ। एकदमै मिठो प्रस्तुति देखाउँदै प्रवीण विक्कज्यूले आफ्नो टिमलाई गोल छिराएर बराबरीमा पुर्याउनु भएको छ।
डिफेन्स खेला भनेको यता आएर झर भनेको कोही कोहीले झर नै खायो त त्यही गोल।
डिफेन्स मात्रै अलिकति बचाउ गरेको थियो भने सम्भावना त थियो।
हो।
गौरीगञ्ज भेटरान 10 number out, 5 number in. Gauriganj Veteran 10 number out, 5 number in.
आधा घन्टाको खेलमा कति चेन्ज गरेको हौ।
जर्सी नम्बर 10 out, jersey number 5 in. Gauriganj Veteran.
र अहिलेसम्म दुवै टिमबाट एक एक गोल भएको अवस्था छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई खेलकुद विकास समिति गौरीगञ्जका खेलाडीहरू विरुद्ध गौरीगञ्ज गाउँपालिकाका कर्मचारीहरू यो बघा चौधरीको खेल मैदानमा अत्यन्तै रोमाञ्चक यो खेल प्रदर्शन गरिरहेको छ। कालो रातो जर्सीमा गाउँपालिकाका कर्मचारी खेलाडीहरू, त्यसै गरी पहेँलो सेतो जर्सीमा खेलकुद विकास समितिका खेलाडीहरू, जहाँ यो सेतो पहेँलो जर्सीमा अधिकांश खेलाडीहरू 30 वर्ष उमेर कटिसकेका खेलाडीहरू मैदानमा हामी हेर्न सक्छौँ भने
एकदमै उत्कृष्ट खेल देखाउँदै दुवैतर्फका टिम गौरीगञ्ज गाउँपालिका कर्मचारी भर्सेस गौरीगञ्ज गाउँपालिका भेटरान बीच भएको खेलमा 1-1 गोल भइसकेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। आजको विजेता टिमले प्राप्त गर्नेछ नगद रु 10,400 रुपियाँ।
कालो रातो जर्सीमा 28 वर्ष उमेरभन्दा मुनिका अधिकांश खेलाडीहरू यो खेल मैदानमा भिडिरहेको अवस्था छ।
विभिन्न दाताहरूले सहयोग गर्नुभएको उक्त रकम आजको यस अनौपचारिक खेल जसले जित्नेछ उसले त्यो नगद प्राप्त गर्नेछ। यदि अझै पनि कोही कर्मचारीबाट jersey number 22 out, jersey number 5 in. कर्मचारीबाट jersey number 5 in, jersey number 22 out. कृपया छिटो गरिदिनु होला। एकदमै मिठो प्रयास गर्नुभएको थियो प्रवीण विकलले, तर किपरले एकदमै उत्कृष्ट बचाउ गर्नुभएको छ।
सालदाईले पोल चार्ज गर्न खोज्नु भएको थियो, तर अलिकति बुटले सहयोग नगरेको कारणले सफल हुन सक्नु भएन। लगातार दुवैतर्फका खेलाडीहरू एकदमै उत्साहका साथमा खेल खेल्दै र आउट भएको छ।
फल हो नि, फल हो फल।
सम्पूर्ण दर्शक महानुभावहरूलाई कृपया बाटोमा नबस्दिनु होला, यातायात समस्या नआओस् र त्यो कार्यमा सहजीकरण गरिदिनु हुनका लागि भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। अघि निश्चल दाईको अहिले हेरेको थिएँ मैले, अघि किक खतरा थियो यार।
सुब्याङ उफ्र।
भिडियो कहाँ भिडियो बिर्सिहाल्यो नि। सालदाईले एकदम अफसाइड भएको इसारा।
बिचमा
सालदाईको खुट्टामा बल पुगेको छ। फेरि पनि यो बलले अवश्य पनि केही न केही निर्णय लिने महसुस गरेका छौँ, तर किपरले बचाउनु।
होइन, साललाई त कर्मचारीबाट खेल्नुपर्ने मान्छे।
गोल गोल!
गोल! र खेलकुद
गौरीगञ्ज गाउँपालिका भेटरानका खेलाडी प्रवेश श्रेष्ठले अर्को गोल छिराएर गौरीगञ्ज भेटरानको स्कोर 2 पुगेको छ भने गौरीगञ्ज गाउँपालिका कर्मचारीको 1 अङ्क भएको छ। प्रवेश श्रेष्ठको एकदमै मिठो गोल, किपर पनि हेरे हेरे।
साह्रै मिठो गोल यो गौरीगञ्ज खेलकुद विकास समितिले गरेको छ।
पहिलो गोल गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका संयोजक प्रवीण विकज्यूले गर्नुभएको थियो भने दोस्रो गोल गौरीगञ्ज गाउँपालिका भेटरान टिमका खेलाडी 16 नम्बर जर्सी प्रवेश श्रेष्ठज्यूले गर्नुभएको छ।
यो सेकेन्ड हाफ पो इन्ट्रेस्टिङ भयो त। पहिलो हाफमा कुनै पनि टिमबाट गोल हुन सकेको थिएन भने यो दोस्रो हाफमा कर्मचारीको तर्फबाट 1 गोल भएको छ भने खेलकुद विकास समितिको तर्फबाट 2 गोल भएको छ।
कुदा कुदा।
मैदानमा सेतो पहेँलो जर्सीमा खेलकुद विकास समिति र कालो रातो जर्सीमा कर्मचारी।
एकदमै मिठो खेल प्रदर्शन गर्दै गौरीगञ्ज गाउँपालिका भेटरान खेलाडीहरू, 40 वर्ष नागेका भेटरान खेलाडीहरूले 2 गोल छिराइसकेका छन्। 32 वर्षे गौरीगञ्ज गाउँपालिका खेलकुद सरी गौरीगञ्ज गाउँपालिका कर्मचारी खेलाडीहरूलाई किपरको एकदमै उत्कृष्ट बचाउ।
फाइनलको चाहिँ गोल हुने थिएन कि बोगटे छोडिदियो क्या।
आउट भएको छ
15-15 को किपरले गेम हराइदियो। होइन त्यो त भन्दा हुन्छ। बोगटे अब गोल समाउन चाहँदा पनि भेट्ने बल थियो नि त, समाएर छोडिदियो नि त, समाएर छोडिदियो, भरे गरेर पो हानेको
र फेरि पनि गोल पुगेको छ, तर अफसाइड भएको छ। भेटो भेटो लग्यो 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 लग्यो, तर आउट भएको छ।
आउट भयो
पदमको त राम्रो खेल्थ्यो नि त हो त्यो।
र बल पुगेको छ गौरीगञ्ज भेटरानको खुट्टामा।
लेखेको नि घटेछ अब।
र आजको यो अनौपचारिक खेल गौरीगञ्ज गाउँपालिका भेटरानले जित हासिल गरेको छ र आफूले प्राप्त गरिसकेको छ रु नगद 10,400 रुपियाँ।
र खेल समाप्त भएको छ। र गौरीगञ्ज खेलकुद विकास समितिले 2 गोल गरेर गौरीगञ्ज गाउँपालिकाको कर्मचारीको 1 गोल विरुद्ध 2 गोल गरेर खेलकुद विकास समिति गौरीगञ्जले यो खेल जितिसकेको छ।
र आजको यस अनौपचारिक कार्यक्रमको
अत्यन्तै रोमाञ्चक खेल थियो यो।
कालो रातो जर्सीमा गाउँपालिकाका कर्मचारीहरू, त्यसै गरी सेतो पहेँलो जर्सीमा खेलकुद विकास समितिका खेलाडीहरू र यो विजेता टिमले विभिन्न दाताहरूबाट सङ्कलन भएका 10,000, माफ गर्नुहोला, 10,400 नगद पुरस्कार पाउनेछन्।
कार्यक्रम सञ्चालक म उद्धव प्रकाश गौतम यहीँबाट बिदा माग्दै यो माइक्रोफोन औपचारिक कार्यक्रम आजको फाइनल खेल प्रवेश सरी अभिषेक राजवंशीलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।